र मेरो घर परिवारहरू विश्वासी हुनुहुन्न, तर म मात्र विश्वासी। अनि मेरो नाम खडक, मेरो घर चाहिँ सुर्खेत पश्चिम बरातालमा पर्छ। म हाल लम्कीमा बस्छु। र मेरो जीवन कस्तो थियो र म अहिले कस्तो भएँ भन्दाखेरि म यहाँभन्दा समथिङ 10 वर्ष अगाडि म अहिले गएर म 25 वर्षको उमेरको भएँ। र म 15 वर्षको उमेरमा जब 15 वर्षको उमेरदेखि मेरो जीवनमा सतावट आउन थाल्यो, धेरै सतावट आउन थाल्यो, म बिरामी हुन थालेँ। अनि म 15 वर्षको उमेरदेखि मेरो पेटको बिमारले मलाई सताउन थाल्यो। मेरो जीवन एकदमै दयनीय भयो, मलाई जिउन गाह्रो भयो, मलाई धेरै कार्यहरू गर्न गाह्रो भयो। र त्यस पछाडि अनि त्यसको बावजुदमा पनि म त्यतिखेर पढ्दै गर्दा मलाई पढ्न मिल्दैन थियो। म जब पढ्न बस्थेँ अनि मेरो आँखाहरू दुखेर हेर्न मिल्दैन थियो। अनि म त्यस्तै गर्दा गर्दै मेरो धेरै समयहरू बित्यो। म 15 वर्षको उमेरदेखि बिरामी थिएँ भने धेरै समयहरू बित्यो। त्यस्तै बित्दै जाँदा जाँदै म 22-23 वर्षको उमेरमा समथिङ 2071-72 सालमा म क्याम्पस पढ्थेँ सुर्खेतमा। अनि म बजारमा बसेर कोठा भाडा लिएर अनि त्यसरी बजारमा बसेर म पढ्थेँ। अनि म एक्लै बस्थेँ। म कहिलेकाहीँ एक्लै बस्दा म क्याम्पस जान्थेँ, क्याम्पसबाट आएपछि म यस्तै टक्क बस्थेँ। कहिलेकाहीँ म आफ्नो बेडमा अनि कुर्सीमा बसेँ भने ऐठन भन्ने त सबैले सुन्नु भएकै होला सायद। अनि मलाई कस्तो हुन्थ्यो भने म ब्याग राखेको हुन्थेन, म ड्रेस खोलेको हुन्थेन, म आएर ठ्याक्क बसेँ भने म 1-2 घन्टासम्म त्यस्तै बसिराखेकै हुन्थेँ कि मलाई के भएको छ, म सबै अरूले गरेको कुराहरू कसले के बोल्दैछ म सबै सुनिरहेको थिएँ, तर मेरो आवाज आउँथेन कि मलाई के भइरहेको छ, म किन बोल्न सकिरहेको छैन। अनि त्यो अवस्थामा पनि मैले केही समयहरू त्यसरी बिताएँ। अनि म त्यो समयमा एउटा विश्वासी परिवारको घरमा बस्थेँ। म विश्वासी परिवारको घरमा भाडा लिएर बस्थेँ। अनि मैले उनीहरूलाई भनेको थिएन। अनि मलाई धेरै समस्याहरू आउन थाल्यो। म कहिलेकाहीँ 11 बजे क्याम्पसदेखि आउँथेँ अनि बसेँ भने म 12, 1, 2, 3 बजेसम्म पनि म त्यो बेडमै रहिरहन्थेँ। म खाना खान्थेन। म त्यस पछाडि जब मलाई छोडिदियो अनि म खाना बल्ल खान्थेँ। अनि कहिलेकाहीँ बोलाउनुहुन्थ्यो, घरबेटीले बोलाउनु भएको बेलामा म सुनिरहन्थेँ, तर म बोल्न सक्थेन। अनि मैले पछि भने तिमीलाई के हुन्छ, किन तिमी चुपचाप लागेर कोठाभित्र बस्छौ भन्दै घरबेटीले भन्नुहुन्थ्यो। अनि मैले भने कि मेरो समस्या यस्तो यस्तो छ अनि मलाई यस्तो यस्तो हुन्छ भनेर मैले भनेपछि उहाँहरू परिवार विश्वासी परिवार हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, बाबु तिमीलाई यस्तो समस्या छ भने तिमी हामीसँग आऊ, हामी हरेक दिन साँझ हाम्रो घरमा सङ्गति लगाउने गर्छौँ हामी परिवार मिलेर, अनि तिमी मेरो साथमा बस अनि हामीसँग सङ्गतिमा सहमत भऊ, अनि तिमी अवश्य पनि एक दिन निको हुनेछौ भनेर उहाँ आन्टीले भन्नुभएको थियो। र म त्यो दिनदेखि एक हप्तासम्म म त्यो सङ्गतिमा बसेँ, उहाँहरूसँगै भजनहरू गाउने अनि त्यस्तै गर्दै एक हप्ता बित्यो। अनि उहाँहरूले मेरो निम्ति प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि त्यो म निको भएँ। र मलाई विश्वास त्यस समयदेखि मलाई विश्वास लाग्यो कि परमेश्वरले पनि हाम्रो जीवनमा नयाँ कार्य गर्नुहुँदो रहेछ, हामीलाई पनि त्यो समस्याबाट परमेश्वरले छुटकारा दिनुहुँदो रहेछ भन्ने कुरा मलाई महसुस भयो। म पहिला त्यस्तो समयमा थिएँ जहाँ म रातभरि सुत्दैन थिएँ। कहिलेकाहीँ म एक्लै सुत्नु पऱ्यो भने म कहिलेकाहीँ कोही साथी लिएर आउँथेँ अनि साथी निदाइहाल्थ्यो। अनि आफूलाई त्यस्तो भएको समयमा कोही पनि हल्लाइदिने मान्छे हुन्थेन। म 2-3 घन्टासम्म त्यस्तै अवस्थामा बस्नु पर्थ्यो। अनि पछि पछि त मैले सानो भाइहरूलाई लिएर सुताउँदाखेरि अनि उनीहरूले मलाई त्यस्तो हुन्छ भन्ने थाहा पाएपछि उनीहरू मसँग सुत्न मान्दैन थियो, डराउँथ्यो, एकदमै डराउँथ्यो। अनि त्यो डराउँथ्यो। त्यो भएपछि पनि मैले अनि राति सुत्नको लागि म एक्लै भएँ भने म मोबाइल चार्जमा लगाउँथेँ, गीत बजाउँथेँ। अनि कहिल्यै पनि म त्यसरी बेडमा सुत्ने थिइनँ कि तेर्सिएर, सधैँ म खडा बस्थेँ अनि ब्ल्याङ्केट ओढ्थेँ, निदाएँ भने त्यस्तै निदाउँथेँ, नत्र रातभरि म बसिरहन्थेँ। त्यसरी मेरा दिनहरू बितिरहेका थिए। म समथिङ 15 सालदेखि भनेपछि अहिले म 25 वर्ष पुगेँ। मेरो 10 वर्षको अवधिमा मैले समथिङ 9 वर्षको अवधिमा मैले परमेश्वरलाई पाएँ। र म जब यो लम्कीमा आएँ र अल्फा बाइबल चर्चमा आएँ र मैले ग्रहण गरेँ, त्यो समयदेखि साँच्चीकै मेरो जीवन धेरै नै परिवर्तन भएको छ। म भित्र भएका समस्याहरू सबै नै परमेश्वरले निकाल्नुभयो। म निको भएको छु। अहिले म यसरी जिइरहेको छु कि यस ठाउँमा मेरो घर सुर्खेत, मेरो भाइहरू पढ्दै, मेरो दुईटा भाइहरू छ, एउटा बहिनी छ, दिदी हुनुहुन्छ। भाइले अहिले काम गर्छ सुर्खेतमै अनि एउटा भाइ काठमाडौँमा छ। र त्यसको बावजुद पनि अनि म एक हप्ताको लागि म समथिङ तिहारको पछाडिपट्टि यतातिर आएको थिएँ। एक हप्ता बसेर आउँछु भनेर म यतातिर आएको थिएँ, तर म अहिलेसम्म यहीँ छु, किनकि बाबा मम्मीले तँलाई त्यहाँ बसेर ठिक हुन्छ भने तँ त्यतै बस्न त भनेर भन्नुभयो। त्यसको लागि बाबा मम्मीदेखि पनि त्यति कुरा बोलियो, परमेश्वरको सहायताद्वारा हुनसक्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र।
यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।